हाम्रो घर गाउँमा छ। म त्यस्तै 17-18 वर्षको हुँदा चिकाईप्रति निकै इच्छा लाग्थ्यो र प्राय दाईहरूको चिकाईको कुरा सुनिरहेका हुन्थे। 17-18 वर्षको उमेर भनेकै यस्तै हो। यस्ता कुरामा चासो हुन नै भयो। भर्खर डाक्लामा पानी चढ्दै थियो। गाउँमा एकजना बाहुना दाई हुनुहुन्थ्यो। साह्रै छाडा कुरा गर्ने, बुढी चिकेको कुरा सुनाउने। उमेर नै त्यस्तै, मेरो फेरि साह्रै सुन्न मज्जा लाग्थ्यो। कहिले कसरी कहिले कसरी चिकेको कुरा सुनाइरहनुहुन्थ्यो। अझैसम्म चिक्न नपाए नि तिनै दाइका कुरा र ख्याफा नेफालै कथा सुनेको भरमा कापीमा उतर्ने गर्थ। बुढी चिक्दा बुढीको पुतीबाट पानी आएको रे, पानी कस्तो गनाउँछ रे, यस्तै यस्तै कुरा सुनाउँथे दाइले। म राति हरेक दिन त्यो भाउजूको पुती सम्झेर लाडो खेलाउँदै सुत्ने गर्थे। समय बित्दै गयो, म 12 पढ्न काठमाडौँ आए। कहिले कहीँ मात्रै गाउँ जान्थे। त्यो दाईको एक छोरी नि भइसकेको थियो। म पढ्न काठमाडौँ जाने र दाई कमाउन खाडी जाने सँगै सँगै जस्तो भयो। म गाउँ आउने जाने क्रम चलिरहेको हुन्थ्यो। काठमाडौँ बसे तापनि अझैसम्म कुनै केटीको गुफाको दर्शन गर्न भनी पाएको थिएन। पहिलेदेखि नै भाउजूको पुती बुबु सबैको तारिफ सुनेको कहिलेकाहीँ मैले नियानन्ने गर्थे। असोजको अन्तिमतिर म फेरि गाउँ जाने कामले गाउँ गए। खोइ किन हो यो पटक त्यो भाउजूलाई साह्रै राम्री पो देखे। नानी पनि स्कुल जाने भइसकेकी रहेछन्। म जाँदा नानीलाई स्कुलमा लिन आउनु भएको रहेछ। सँगै सामान्य गफ गर्दै घरतिर गयौं। मनमा भने समातेर चिकौ चिकौ लाग्ने, किनकि भाउजूको नदेखे पनि सबैके कस्तो छ दाइले दिनकै सुनाएर सबै भरिदिइसक्नु भएको थियो, तर नि बाहुनी कहाँ सजिलै चिक्न पाइएलार भनेर मन बुझाउँथे। गाउँमा हाम्रै घरको बाटो भएर स्कुल पुगिन्थ्यो। भाउजू सधैँ त्यही बाटो नानी छोड्न र लिन आउनुहुन्थ्यो। करिब 15-20 मिनेट जति हिँड्यौ भने स्कुल पुगिन्थ्यो। खोइ दाइ नभएर हो कि कसो भाउजूलाई बेसरी बाइस लाग्या जस्तो देखिन्थ्यो। मेकअप गरेरै हिँड्नुहुन्थ्यो। एक दिन योजना बनाएर नै छुट्टी हुने बेलातिर स्कुल पुगे। भाउजू नि नानी लिन आउनुभयो अनि सँगै फर्केम। दाई कहिले आउने रे भनेर सोधे। खोइ बाबु अझै 2 वर्ष जति भन्नुहुन्छ, छुट्टी आएर जानु भएको 1 वर्ष भयो भन्नुभयो। मन मनै सोचे खुब चिकाउन मन छ होला भाउजूलाई भनेर, तर त्यसरी कहिले पनि कुनै कुरा नहुने भएर थप कुराहरू गर्न सक्ने अवस्थामा थिइन्। म भाउजूले नै भन्नुभयो, काठमाडौँमा गर्लफ्रेन्ड त बनाउनु भएको होला नि? मैले छैन, कसले हेर्छ र हौ भाउजू भने। पत्याउनु भएन, मैले छैन नै भने। अनि साँच्ची बाबु यो इमोमा नोटिफिकेसन नै आउँदैन, हर्दिनुन् भन्नुभयो। मैले नि हुन्छ भने मोबाइल हेर्दै थिए, सेटिङ मिलाइदिए अनि खोइ भाउजूको फोटो हेरम भनेर सिधै ग्यालरी खोलेर हेर्दै थिए। भाउजू रातो पिरो हुनुभयो। म नि झसङ्ग भए, सायद दाइलाई पठाउन होला, बुबु देखिने गरी भिडियो बनाएर राख्नु भएको रहेछ अनि सेल्फी नाकेर फोटो नि थियो। अबुई बाबु भनेर मोबाइल खोस्नुभयो। म नि लजाए, एकछिनमा के भनौँ भनौँ भए अनि मलाई नि इमोमा एड गर्नु न, यसो कहिलेकाहीँ काठमाडौँ हुँदा गाउँको खबर सोध्न सकिन्छ भनेर बहाना बनाए। सजिलै हुन्छ भनेर एड भएम हामी। मेरो घर आइपुग्यो, भाउजू जानुभयो नानी लिएर। म भने दिमागमा कसरी चिक्नी भनेर सोच्न थाले। बेलुकीको खाना खाएर 9 बजेतिरमा मोबाइल हेर्दै थिए, इमोमा त्यही भाउजूको मेसेज आयो। मलाई डर लागेको छ, यो मोबाइलमा हजुरले देखेको कुरा कतै नगर्नुहोला भनेर म नि भन्दिन भनेर भाउजूलाई विश्वास दिलाए अनि सुरु गरे मेरो कुराहरू। त्यही नि आँखाले नदेखेको मात्रै त हो, हजुरको सबै चिजको तारिफ सुनेरै यो उमेरमा सम्म आए भनेर मेसेज पठाए। मतलब के भन्न खोज्नु भएको बुझिन भनेर भाउजूले भन्नुभयो। मैले कै नसोची भनिदिए, हजुरलाई दाइले कसरी कसरी कहाँ कहाँ गर्नुभयो सबै सुनाउनुहुन्थ्यो, पहिला पहिला हजुरलाई बिहे गरेर ल्याएपछिको सबै सुनाउनुहुन्थ्यो भने। भाउजूको रिप्लाई आएन अनि 10 बजेतिर रिसाउनुभयो भनेर मेसेज गरे। होइन दाईको कल आएको थियो भएन बोल्न भन्नुभयो अनि मैले नि मौकामा भनिदिइहाले अघिको भिडियो फोटो पठाएको हो भनेर। भाउजूले हाँसेको मात्रै रिएक्ट गर्नुभयो। आँट बढ्यो अनि भने दाईले चाहिँ पठाउनुहुन्छ कि नै भने, कहिलेकाहीँ दिनुहुन्छ भन्नुभयो। खोइ हजुरको त देखे दाईको नि पठाइदिनु भने। उताबाट टोइ त हुन्न भन्नुभयो। मैले के हुन्छ र भनेर फकाए। साँच्चीकै आयो, जिमरिङ परेको सानो कालो लाडो थियो। जोसमा मैले भनिदिए यसले मन बुझ्छ र भाउजू मेरो त यो भन्दा बबाल छ भनेको हेर्ने जित गर्नुभयो। म नि के कम सेन्ड गरिदिए। उताबाट लाडोको फोटोमा लभ रिएक्ट आयो। मैले डिलेट गरे अनि किन फाल्नु भएको भन्नुभयो।
मन पर्यो भनेको उताबाट एकदम भन्नुभयो। अनि मैले साँच्चीकै हर्नी हो त भने। धत हुन्न भन्नुभयो। किन नहुने, मन छ भने भन्नु, म साँच्चीकै दिन्छु भनेको उताबाट मनले चाहेको सबैका पाइन्छ र बाबु भन्नुभयो। मैले हो हुन त्यही नि हजुरले चाहे पाउनुहुन्छ भनिदिए। केही रिप्लाई आएन। 11 बजिसकेको थियो। मैले भिडियो कल गरौँ भनेको नाइमा सुत्न लको भन्नुभयो। ख लगाउनुहुन्छ सुत्ने बेलामा भनेको म्याक्सी भन्नुभयो। मैले मात्रै मेक्सी भने उम भन्नुभयो। अनि यसो भए झन सजिलो, एकपटक भिडियो कल गरौँ भने मनाए अनि भिडियो कल गरे। छोरी निदैसकेको रहेछिन्। भाउजूलाई रातिमा झन सेक्सी देखे कुरा गर्दै हेर्न देखाउन थाले अनि मैले आउन मन लाग्यो भनेको। लु हेरु त भन्नुभयो। मलाई त चुनौती दिएको जस्तो लाग्यो अनि दायाँ बायाँ केही नसोचीमा कोठाबाट निस्किए। कल काटेको थिएन अनि म निस्केको भने। उता झन रोमान्टिक हुन थाल्नुभयो। 20-22 वर्षको तातो रगत त्यो माथि चिक्न नपाएर छटपटिएको मेरो सानो भाइ त्यति नै नभएर स्वयं कालो गुफाको निमन्त्रणा आएपछि म रतिको 12 बजे सिधै भाउजूको ढोका ढकढकाउन पुगे। सासै सासमा साँच्ची आउनुभयो त बाबु भन्दै हुनुहुन्थ्यो। म कै नबोली भाउजूलाई जोडले झम्टिए अनि किस गर्न थाले। मैले भोगाएको बाघले मासु चेछरे जस्तै भाउजूलाई चुस्न चाट्न थाले। कहिले बुबुमा, कहिले ओठमा, कहिले घाँटीमा। भाउजू पनि अति हुनु भइसकेको थियो। मलाई जोड जोडले समाउनुहुन्थ्यो। मलाई त झन के चाहियो त्यो मेक्सी पनि तानिदिएको चातिएछ। कै बास्तै नगरी औँगालोमा बाँधिएर किस गर्न थाल्यौं। मैले बुबुमा मुख लागेर निप्पल तोक्न थाले। भाउजू आहा आहा आआ गर्न थाल्नुभयो। मलाई मज्जा लाग्यो। बुबु नाइटो हुँदै पुतीमा मुख पुर्याए अनि चाट्दिए। भाउजू चाक जुरुक जुरुक उचाल्नुहुन्थ्यो। एकछिन पुती चटेसी मैले लाडोतिर इसारा गरे। भाउजूले बुझ्नुभयो अनि मेरो कट्टु खोलेर लाडो खेलाउन थाल्नुभयो। एकदम मज्जासँग हातले मुखमा राखेर तल गेरासम्मै चाट्न चुस्न थाल्नुभयो। भाउजूलाई त्यो अवस्थामा देख्दा मलाई मैले लेखेका, पढेका र हेरेका नेपाली कथाका झलक आँखा वरिपरि घुम्यो। 5-7 मिनेट जति त्यसरी चाट्न चुस्ने गरेसी मेरो सबै माल भाउजूकै मुखभित्र झर्यो। त्यति बेला म पुरै पागल जस्तो भएको थिएँ। पहिलो पल्ट असारी कसैको मुखमा झरेको थिए। एकैछिन हामी दुईजनै खाटमा ढल्यौं। 5 मिनेटमै मेरो भाइ पूर्ण खडा भयो। अब भने भाउजूले मिलाएर लाडो पुतीको छेउमा लानुभयो अनि मैले नि लाडो ठेले पुतीमा क्वाच क्वाच गर्दै भित्र छिर्यो। लास्ट मज्जा आयो। बाहुनी पुती फर्स्ट टाइम चिकेको थिए। मैले क्वाच क्वाच चिक्न थाले। भाउजू आहा ये फोस्कमै गर्नु थाल्नुभयो। करिब 40 मिनेटसम्म मैले मस्त भाउजूको शरीर भोगे। भाउजूको स्वरदेखि मज आइराखेको छ भन्ने पक्का हुन्थ्यो। करिब 40 मिनेट लगातार चिकेपछि भाउजू पुरै शिथिल हुनुभयो। भाउजूको कालो गुफादेखि हलवाली सेतो पानी आयो। अब मेरो मलनी झर्न आँट्न लागेको थियो। फुसी झर्ने बेला के गरम भनेको भित्रै झर्दिनु भन्नुभयो। कै नसोची मैले नि जोड जोडले झट्का हान्दै फुसी सबै पुती भित्रै झारिदिए। एकछिनसम्म भाउजूको माथि नै सुतिरहे। एकछिनमा अब जानु भन्नुभयो। म एक लट अझै चिकेर जान्छु भने। एक लट चिकेर म घर आएर सुते। जे होस् त्यसपछि भाउजूलाई होटलमा लगेर बजारतिर दिनमै नि चिक्न थाले। बाहुनी भाउजू एकदम सेक्सी हुनुहुन्छ। हिजो आज त जहाँ भन्यो त्यही बोलाएर चिक्छु। खर्च नि प्राय उहाँले नै तिर्नुहुन्छ। गाउँ जाँदा भाउजूलाई चिक्नालाई मात्रै।